तथा श्रोतागण, हामी अहिले मोरङको पथरी शनिश्चरे वार्ड नम्बर 9 र 4 को यो सिमानामा रहेको गान्धी मार्ग यो कान्छाराम कन्स्ट्रक्सनले निर्माण गरिएको छ। यो पूर्ण रूपमा कम्प्लिट भएको छैन। एकतिर पिच छ भने अर्को साइडमा सामान्य पिच गर्न बाँकी छ। त्यसैले यस्तो अवस्थामा सञ्चालन भइरहेको छ। आदरणीय दर्शक तथा श्रोतागण, जुन चाहिँ कान्छाराम कन्स्ट्रक्सनलाई पटक पटक यहाँका स्थानीय जनताहरूले माग गरे होइन, यी पुलको छेउमा हिलो खाल्टाखुल्टी जताततै आवागमन सञ्चालन गर्न अप्ठ्यारो महसुस भइरहेको अवस्था छ र यहाँ सडक पनि एक पाटो मात्रै पिच भएको छ, अर्को पाटो छैन। यस्तो अवस्था छ। आदरणीय दर्शकवृन्द, यहाँले स्थानीय जनताले पटक पटक र नगरपालिकाले सङ्घीय सरकारसँग पनि पटक पटक माग गरेको हो, यहाँका जनप्रतिनिधिहरूले माग गरिरहनु भएको अवस्था छ। तैपनि पूर्वपट्टिको भाग भने यसरी आधी पाटो रहेको अवस्था छ। जानकारी गराउन चाहन्छु आदरणीय दर्शक तथा श्रोतागण, यस्तो अवस्थामा यो लगभग लगभग 5-7 किलोमिटर यसरी गरिएको छ भने त्यहाँदेखि मुनिको भाग पनि छ। यो पथरी शनिश्चरे नगरपालिकादेखि तल गान्धी मार्ग भने चाहिँ निकै 22 किलोमिटर लामो छ यो क्षेत्र। यसरी निर्माणाधीन छ तर कम्प्लिट नभएको अवस्था छ। यो कम्प्लिट नभएको अवस्थालाई सरकारले र सम्बन्धित ठेकादार कान्छाराम कन्स्ट्रक्सनले यसरी अलपत्र रूपमा छोडेको अवस्था देखिन सकिन्छ। आदरणीय दर्शक, यो चाहिँ कहिले सम्पन्न होला, यहाँको जनताहरूले व्यग्रताका साथ हेरिरहेका छन्। एक पाटो पिच छ, अर्को पाटो ग्राभेल मात्रै, त्यही पनि खाल्टाखुल्टी यो वर्षाको समयमा हुन सुरु भइसकेको छ। यहाँहरूलाई निरन्तर हामी अपडेट दिँदै अगाडि बढ्नेछौँ। अहिलेलाई दर्शकवृन्द, हामीले यो वार्ड नम्बर पश्चिमपट्टिको भाग वार्ड नम्बर 9 र पूर्वपट्टिको भाग वार्ड नम्बर 4 रहेको छ भने अलिक तल गएपछि अलिक दक्षिणतर्फ गयौँ भने हामी वार्ड नम्बर 8 र 4 को सिमानामा पुग्नेछौँ। हाम्रो डेस्टिनेसन सायदै यहाँहरूलाई देखाइरहेका छौँ। यसरी नै यो कान्छाराम कन्स्ट्रक्सनले यो सडकलाई अलपत्र पारेको अवस्था रहेको छ। यो कहिले सम्पन्न होला, हामी प्रतीक्षारत छौँ।